www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग एकजना नवकलाकार भनौँ अथवा सफलता खोज्दै गरेका एकजना कलाकार मजाको टिभीमा मजाको कुराकानी गर्न आउनु भएको छ। यहाँलाई मजाको टिभीमा स्वागत छ।
हजुर धन्यवाद। मजाको टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म कलाकार दीपक ढकालको तर्फबाट नमस्कार।
भनेपछि हेर्दा साह्रै मजाको हुनुहुन्छ। मजाको टिभी कतिको फलो गर्नुहुन्छ?
मजाको टिभी मैले फलो गरिरहेको छु, मैले वाच पनि गरिरहेको हुन्छु। पछिल्लो समयमा मजाको टिभीले राम्रो गरिरहेको छ, एउटा चलचित्र क्षेत्रमा राम्रो एउटा योगदान पनि दिइरहेको छ सबै कलाकारहरूलाई होइन, एउटा सपोर्ट गरिरहेछ।
भनेपछि तपाईँलाई मजाको टिभीको सबभन्दा मजा लाग्ने पार्ट चाहिँ के हो?
मजाको यो इन्टरभ्यू छ नि कलाकारहरूको, त्यो हेर्दाखेरि एकदम रमाइलो लाग्छ क्या,
भनेपछि फ्रेस गराउने खालको छ।
मुड फ्रेस, धेरै मुड फ्रेस गराउँछ। युट्युबमा म युट्युब सर्च गरेँ भनेदेखि म मजाको टिभीको लेटेस्ट त्योहरू इन्टरभ्यूहरू म हेरिरहेको हुन्छु।
भनेपछि अलिकति तपाईँको परिचयबाटै सुरु गरौँ होइन।
मेरो
सुरुमा कुन मुभी गर्नुभयो अथवा मोडलिङ गर्नुभयो, के गर्नुभयो?
फर्स्टमा मैले एउटा दुइटा भिडियो गरेको थिएँ, त्यसपछि मैले डाइरेक्ट यता मुभी लाइनतिर पाइला टेकेँ। फर्स्ट मेरो डेब्यू मुभी एज अ सुटिङको हिसाबले चाहिँ मेरो मान्छे, त्यसपछि सुब्बा साहब गरेँ, त्यसपछि फुर्के गरेँ, अनि अहिले हिजो मात्रै म लेक साइड भन्ने मुभी सकेर आएको छु। तर मेरो मान्छेभन्दा अझ फर्स्टमा सुब्बा साहब रिलिज हुँदैछ, असोज 21 गते रिलिज हुँदैछ। अब अरू चलचित्र पनि क्युमा छ।
मुभी रिलिज हुँदैछ दसैँको छेका पारेर, हामी सुब्बा साहबलाई नै अलिक बढी प्रायोरिटी दियौँ होला होइन। के छ यो सुब्बा साहब भने चाहिँ के हो? तपाईँको सुब्बाको रोल हो कि अथवा के को रोल हो कि के हो खासमा?
यति चाँडो सुब्बाको रोल त कहाँबाट गर्नु। यसमा चाहिँ म सुब्बा साहबको छोराको भूमिकामा छु। यो चलचित्रमा सुब्बा साहबको भूमिकामा हाम्रो सरोज खनाल सर हुनुहुन्छ, त्यसै गरी मेरो सुबिनी साहब भनौँ न गौरी मल्ल हुनुहुन्छ, उहाँको जेठो सुपुत्रको रूपमा मैले काम गरेको छु। मेरो को एक्ट्रेस वर्षा शिवाकोटीजी हुनुहुन्छ। एउटा समग्रमा यो फ्यामिली ड्रामा मुभी हो, लभ स्टोरी पनि छ थोरै थोरै।
सुब्बा साहबको छोराहरू अलि बिग्रिएको खालको हुन्छन् रे कि? कस्तो खालको भूमिका हो तपाईँको?
होइन, यसमा बिग्रेको अब सुब्बा साहबको छोरो बिग्रेको पनि हुनसक्छ होइन, तर यसमा चाहिँ म एज एउटा डक्टरको रूपमा छु होइन। एउटा छोराले आफ्नो अब एउटा फ्यामिलीभित्र होइन, बाबुआमाप्रति एउटा फ्यामिलीको अरू सदस्यप्रति गर्ने दायित्व के छ, कस्तो छ, कुन तरिकाले निभाउने होइन, अब पहिला कस्तो थियो अहिले कस्तो गर्छन् छोराहरूले होइन आफ्नो ड्याड ममप्रति, त्यही क्यारेक्टर मैले निभाएको छु।
भनेपछि के छ, वास्तविकता मिल्न जान्छ कि जाँदैन फिल्ममा?
वास्तविकता कता कता मात्र मिल्न जान्छ, धेरै चाहिँ मिल्न जाँदैन। तर त्यो चलचित्रमा मैले काम गरिसकेपछि एकदमै कतै मेरो यो रियालिटी जीवनमा त हुँदै के हुन्छ कि भन्ने कता कता डर पनि लाग्छ होइन। यो चलचित्र गरिसकेपछि एउटा फ्यामिलीप्रतिको मेरो यति माया झन् त्यो मोह बढेको छ क्या होइन।
भनेपछि बदमास हुनुहुन्छ तपाईँ?
बदमास त त्यस्तो धेरै बदमास पनि होइन, म अब मेडिकल लाइनको स्टुडेन्ट हो होइन। त्यहाँ पनि म रियलमा पनि मेडिकल लाइनको मान्छे होइन पर्सन, त्यहाँ मुभीमा पनि म एज अ डक्टरको रूपमा छु। अब बाबुआमाप्रति गर्ने एउटा दायित्व, कहीँ एउटा नराम्रो अलिकति बाबुआमाको मन दुखाइएला, कहीँ चाहिँ राम्रो पनि गरिएको छ, त्यस्तै छ।
भनेपछि तपाईँ मेडिकल लाइनको भन्नुभयो, मेडिकल लाइनको मान्छे यो फिल्म लाइनमा चाहिँ कसरी आउनुभयो?
हजुर यो त्यही त, यो सबैजनाले मलाई सोध्ने प्रश्नै यही हो क्या फर्स्टमा है। म मेडिकल लाइनको मान्छे, अझै पनि म एउटा स्टुडेन्ट पनि हो होइन, म पढि पनि रहेको छु। तर मेन कुरो भनेको एउटा इन्ट्रेस्ट रहेछ ठुलो कुरा। सानैदेखि अब फिल्म लाइनमा लाग्ने एज अ एउटा कलाकार बन्ने सानोदेखिको इन्ट्रेस्ट। अब पढ्दा पढ्दै त्यही सिलसिलामा यतातिर चान्स पाइयो, इन्ट्रेस्ट बढ्यो, अनि त्यसपछि गर्दै आयो, अहिले यहाँसम्म आइयो, चारवटा मुभीमा काम पनि गरियो होइन, ठिक छ।
चारवटा मुभी खेल्नुभयो, पैसा लिनुभयो कि दिनुभयो?
होइन यस्तो छ, म क्लियर कुरा होइन, फर्स्ट मुभीमा मेरो लेनदेन केही पनि थिएन। सेकेन्ड मुभीबाट मैले हल्का भए पनि मैले पारिश्रमिक लिएरै काम गरिरहेको छु। किनकि मलाई अब यस्तो हुन्छ नि त, अब एउटा मुभी रिलिज नभएसम्म अरू चलचित्रमा काम पाउन अलिकति गाह्रो पनि छ, तैपनि मैले पाइरहेको छु। जस मलाई अब म आफूले रिक्वेस्ट गरेर त होइन होइन, जस एउटा रिलेसनको हिसाबले मेरो कामको हिसाबले मलाई उहाँहरूले बोलाउनुहुन्छ, जति होस् म थोरै मात्र भए पनि मैले पारिश्रमिक लिएरै काम गरिरहेको छु।
भनेपछि कुनै पनि क्षेत्रमा लाग्दाखेरि चाहिँ एउटा इन्सपिरेसन भन्छ नि, प्रेरणाको स्रोत हुनुपर्छ अरे कि।
हजुर
तपाईँ चाहिँ के कारणले गर्दा यो क्षेत्रको लागि एकदमै आकर्षित हुनुभयो?
यसो आकर्षित भन्दा नि यस्तो हुन्छ, अब इन्ट्रेस्ट त सानैदेखिको थियो होइन, अब अहिले पनि मलाई फ्यामिली सपोर्ट अझ फुल्ली छैन।
किन?
म यस्तो छ क्या, अब त्यही त नि हाम्रो नेपाली समाज तपाईँलाई थाहै छ, अब यो लाइनमा लागेँ बिग्रियो यताउता होइन, त्यही माथि म मेडिकल लाइनको स्टुडेन्ट, पढाइ बिगाऱ्यो यसले, पढाइ बिगार्छ कि भन्ने एउटा त्यो डर छ होइन।
तर अहिले पछिल्लो समयमा चाहिँ मलाई सपोर्ट गरिराख्नु भएको छ मेरो फ्यामिलीले पनि, किनकि मेरो पढाइ पनि अब राम्रै हुँदै गइरहेछ। अनि यस्तो छ, इन्ट्रेस्ट त अब मेरो थियो नै। अनि जब यो बिचमा हाम्रो आर्यन दाई, जीवन दाईहरू जुन एउटा मिडियामा धेरै छाउनु भयो नि, उहाँहरू म एकदम फिदा भएँ है। कुनै बेला लाग्थ्यो है जीवन लुइटेल भन्ने कस्तो हुनुहुन्थ्यो होला, को होला भन्ने
आर्यन जीवन देखेपछि फिदा हुने तपाईँ
फिदा उहाँहरूबाट म प्रभावित भएर यो क्षेत्रमा पाइला टेकेँ। र पाइला टेकेको चाँडै नै चलचित्र सुब्बासामा पनि जीवन दाईसँग काम गर्ने मौका पाएँ। अहिले हिजो मात्र फर्केर आएँ, लेक साइड भन्ने मुभीमा पनि जीवन दाईसँग काम गर्ने पाएँ। खुसी छु, उहाँहरूबाटै म प्रभावित भएर यो क्षेत्रमा पाइला टेकेको।
भनेपछि उहाँले एक खालको स्थान बनाइसक्नु भएको छ। अब चाहिँ के हुन्छ तपाईँको स्थान चाहिँ नेपाली फिल्म क्षेत्रमा कस्तो होला, के होला, अथवा तपाईँ जस्ता धेरैजना नवकलाकारहरू आउँछन्, गएको पत्तो पनि हुँदैन, के भन्नुहुन्छ अब आगामी करियर चाहिँ?
यस्तो छ, अब उहाँहरूबाट म एउटा फिदा त भएँ होइन, उहाँहरूबाट प्रभावित भएर त म यो क्षेत्रमा पाइला टेकेँ। तर अब म सधैँभरि त्यही फिदा मात्र भएर पनि भएन, मैले एउटा आफ्नो करियर डेभलप गर्नुपर्छ। जहाँ अहिलेसम्म मैले आफूले पनि आफूले आफूलाई मूल्याङ्कन गर्छु, छोटो समयमा यतिसम्म मैले गरिरहेको छु होइन, आगामी दिनहरूमा पनि गर्नेछु।
भनेपछि यो फिल्म लाइनमा अथवा फिल्म पाउनको लागि चाहिँ त्यति सजिलो पनि छैन भन्छन् होइन फिल्म खेल्ने मान्छेहरू।
छैन छैन,
अब तपाईँको भोगाइ चाहिँ कस्तो रह्यो, सजिलो रह्यो कि अथवा गाह्रो छ, के छ?
यसो छ, अब गाह्रो पनि छ होइन, तर अब भन्ने भने स्ट्रगल त अब मैले कसरी स्ट्रगल गर्नु पऱ्यो, यता काम पनि गर्दै गर्ने, उता स्ट्रगल पनि मेरो सँगसँगै दुइटै सँगसँगै भयो होइन। हुन त मेरो यो क्षेत्रमा आफ्नो एउटा रगतको नाताले कोही पनि छैन, सबै म यो क्षेत्रमा अब सुरुमा स्ट्रगल गरेँ होइन, केही समय स्ट्रगल गरेर सबैसँग नजिक भएँ, एउटा आत्मीयताको नाताले काम पनि पाइराखेँ अहिले पनि।
अलिक पापड पेन्नुपर्छ, अलिकति मस्का लगाउनुपर्छ भन्छन्, त्यो चाहिँ कतिको गरिरहनु भएको छ तपाईँले?
यस्तो हुन त अब यो मान्छे त्यस्तो, मान्छेले त्यस्तो पनि खोज्दो रहेछ के, अनि यो क्षेत्रमा अलिअलि ठुलाबडा मान्छेले त्यस्तो पनि खोज्दो रहेछ, तर अब त्यस्तो धेरै पापड पनि लगाउनु परेन। वास्तविकता एउटा रियालिटीमा मान्छेमा रियालिटी भन्ने चिज हुनुपर्दो रहेछ होइन। म आफूले रियालिटी नै मैले फेस गर्दै हिँडेँ, अरूलाई मैले आफ्नो रियालिटी प्रस्तुत गर्दै हिँडेपछि मेरो रियालिटीलाई सबैजनाले मन पराइदिनु भयो। ल है यो केटाले चाहिँ अब एउटा इच्छुक छ होइन, इन्डस्ट्रीमा केही गरौँ भनेर आएको छ, उसलाई स्थान दिनुपर्छ भनेर उहाँहरूले त्यो सोच्नुभयो होला, र नै त अहिलेसम्म यहाँसम्म आइपुग्यो।
भनेपछि अलिकति यो उसमा चाहिँ प्रड्युसर, निर्माता, निर्देशकहरूसँग चाहिँ अलिक बढी सेटिङ र मिटिङ पनि गर्नुपर्छ अरे, त्यो चाहिँ कतिको चल्छ?
यस्तो अनि त्यो हुन्छ होला होइन, नहुने पनि होइन, मेरो पनि हुन्छ होला कसैसँग, तर एउटा त्यो उही मुभी नै दिन्छन् मलाई भन्ने आशले अब निर्देशकसँग अब सँगै नजिक हुने भएपछि त्यो फिल्म नै पाउँछु भन्ने आशले होइन, एउटा साथीभाइको नाताले चाहिँ एकदम म निर्देशक प्रड्युसरहरूसँग सबैसँग नजिक छु, भेटघाट हुने कार्यक्रमहरू मिटिङ सिटिङ यताउता रमाइलो धेरै हुन्छ घुमघाम होइन, तर त्यो मुभी नै दिउन् भन्ने टार्गेटले होइन, त्यो उसमा चाहिँ होइन रमाइलो गर्दाखेरि अब फ्याटोफुटो कामहरू पनि उहाँहरूले दिनुहुन्छ सम्झेर होइन, त्यो नै मेरो त्यो चाहिँ होइन, टार्गेट चाहिँ होइन क्या।
पिआर चाहिँ मेन्टेन गर्नुपर्छ होइन?
हजुर हजुर
अब नायकमा त आर्यन सिग्देल र तपाईँलाई जीवन लुइटेल एकदम मनपर्ने रहेछ। नायिकासँग चाहिँ के छ अहिलेसम्म खेल्नु भयो 3-4 वटा मुभीमा, अब चाहिँ एकदमै यो नायिकासँग चाहिँ मलाई स्क्रिन सेयर गर्न मन छ भन्ने खालको को छ
हजुर हजुर। यस्तो छ हुन त मैले अहिलेसम्म सगुन साईसँग फर्स्टमा काम गरेँ हाम्रो, अनि त्यसपछि मैले सुब्बा साहबमा वर्षा सेवाकोटीजी हुनुहुन्छ, त्यसै गरी अहिले निता ढुङ्गानासँग काम गरेँ। काम त अब सबैसँग गर्न पाए हुन्थ्यो भने एउटा रहर त लाग्छ नै होइन, तैपनि एकचोटि के के अधिकारीसँग काम गर्ने रहर छ होइन, अब हेर्दै जाउँ आगामी दिनहरूमा के छ।
यस्तो? अनि फिल्ममा चाहिँ यो खालको भूमिका चाहिँ निभाउन पाए हुन्थ्यो भन्ने खालको रहर हुन्छ नि, कस्तो प्रकारको भूमिका निभाउन मन छ?
यस्तो छ, अब हुन त अब कलाकार भइसकेपछि सबै भूमिका त निभाउनु पर्यो, तापनि एउटा एज अ लभर बोय होइन, एउटा लभ स्टोरी मुभीको त्यो क्यारेक्टरको त्यो केटा चाहिँ अलि सजिलोसँग निभाउँछु कि भन्ने जस्तो लाग्छ कि, फेरि आफ्नो रियल लाइफमा भएर चाहिँ होइन है।
रियल लाइफमा पक्कै लभ छ,
रियल लाइफमा अलिअलि अब लभ चक्कर त नचले त अब चल्ने रहेछ होइन, तर अब त्यो त्यही भएर पनि सजिलो लाग्छ।
लभ गर्ने तर लभ गरेर त्यो ह्याम्पर हुने काम चाहिँ गर्नु भएन
होइन होइन, त्यो लभ गरेर त्यो मेन्टललाई उसलाई दिएर डिस्टर्ब गरेर त्यस्तो टाइपको लभ गर्नु अब गरियो होला कुनै बेला एजको बेलामा होइन, दुई चारवटा लभहरू गरियो होला, तर अहिले चाहिँ पुरै एक्लै छु म, सिङ्गल।
सिङ्गल होइन? अब सुब्बा साहब असोज 21 गतेबाट रिलिज हुँदैछ, सुब्बा साहबमा भएको खजाना चाहिँ के हो, मजाको कुराहरू के छन्?
सुब्बा साहबमा यसको अब हुन त हाम्रो प्रड्युसर नै हुनुहुन्छ यसको सङ्गीतकार होइन, सङ्गीत पक्ष पनि धेरै राम्रो छ।
अनि यसमा अब सिनियर होनार एउटा आर्टिस्टहरू हुनुहुन्छ, ताकि अब मै फिदा भएको हाम्रो दाई जीवन दाईसँगै काम गरिरहेको छु। अनि सरोज खनाल, गौरी दिदी, अब हाम्रो वर्षा शिवाकोटीजी हुनुहुन्छ। हामी आर्टिस्ट पनि धेरै छौँ होइन, उहाँहरू सिनियर आर्टिस्ट, उहाँहरूसँग काम गर्नु पाउँदा धेरै खुसी पनि लागेको छ र समग्रमा फिल्म पनि एउटा राम्रो बनेको छ, फ्यामिली ड्रामा बनेको छ। यस्तो छ अहिले हुन त हामीले मैले भन्दा नि सबैले निहालेको कुरा अहिले पछिल्लो समयमा एउटा फ्यामिली ड्रामा मुभी नबनेको जस्तो लाग्छ मलाई नेपाली चलचित्र क्षेत्रमा होइन। धेरै पछि यस्तो टाइपको मुभी बनेको छ। फ्यामिली ड्रामा एउटा आफ्नो छोराले बाबुआमाप्रति गर्ने दायित्व, बाबुआमाले छोराछोरीलाई गर्ने दायित्व होइन, दाजुबहिनीको अनि दाइ भाइको श्रीमान श्रीमतीको एउटा सम्बन्ध कस्तो हुनुपर्छ भन्ने एउटा त्यो सजै ऊ चाहिँ दिएको छ फिल्मले। त्यो हजुर एकदम दर्शकहरू हलमा गइसकेपछि होइन, म धेरै राम्रो यस्तो उस्तो म भन्न सक्दिनँ होइन, किनकि दर्शकहरूले आफ्नो तरिकाले एउटा मूल्याङ्कन गर्ने चिज हो।
फिल्म पुरै मजाको छ।
दर्शकहरू हलमा गइसकेपछि यो चलचित्र हेरेपछि चलचित्र नराम्रो चाहिँ छैन है भनेर चाहिँ पक्कै फर्किनु, यो चाहिँ म ग्यारेन्टी दिन सक्छु।
Thank you so much. तपाईँलाई फिल्म सफलताको शुभकामना, तपाईँको फिल्मी करियर एकदम उज्जवल रहोस्। र अन्त्यमा दर्शकलाई भन्दा पनि तपाईँको फ्यामिलीको मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ? ड्याडी मम्मी, तपाईँको भाइ बहिनी दिदीहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु होइन। फ्यामिली सपोर्ट पनि मलाई नभएको पनि होइन, फ्यामिली सपोर्टले गर्दा नै यहाँसम्म त आइपुगेको छु, तर अझ मलाई फुल्ली फ्यामिली सपोर्टको मलाई खाँचो छ होइन।
के चाहिँ गर्नु पर्यो त तपाईँलाई फ्यामिलीबाट?
फ्यामिलीबाट मलाई अरू केही गर्नु परेन, राम्रोसँग गर होइन, हामी खुसी छौँ, तैँले राम्रोसँग गर भनेपछि मलाई पुग्यो होइन।
मुस्कान सहितको आशीर्वाद चाहियो।
आशीर्वाद, बुवा मम्मीको आशीर्वाद हुन त उहाँहरूको आशीर्वाद त छँदैछ होइन, छोराले जे गरे पनि राम्रोसँग गरोस् भन्ने त उहाँहरूको चाहना नै हुन्छ होइन। तापनि छोराको मनमा यति नपारिदिनु पऱ्यो कि के बिचमा गएर छोडोस् यस्तो यस्तो टाइपको होइन, प्रगति गरोस्, यो लाइनमा राम्रो ठाउँमा पुगोस् भन्ने चाहिँ उहाँहरूले चाहिदिए हुन्थ्यो भन्ने एउटा मलाई त्यो खड्किरहेको छ। सम्पूर्णको माया पाइरहेको छु होइन, साथीभाइदेखि लिएर हरेकजनाको माया पाइरहेको छु, खुसी छु। अहिलेसम्म सोचे जस्तै भइरहेको पनि छ, आगामी दिनहरूमा पनि हुनेछ, दर्शकहरूले पनि पक्कै माया गर्नुहुनेछ। मेरो अब चलचित्रहरू पनि ब्याक टु ब्याक रिलिज हुँदैछ।
Thank you so much.
Thank you. ल मजाको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, होल युनिटलाई है, धेरै रमाइलो भयो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।